भन्याको दु:ख मान्नी घरकी हुनेई, भन्याको दु:ख मान्नी घरकी हुनेई, कुच्चो समाई हान्नी घरकी हुनेई, अर्खाले अर्या भर्याकोलै मन आउनैन, अर्खाले अर्या भर्याकोलै मन आउनैन, न त आफू जान्नी घरकी हुनेई, कुच्चो समाई हान्नी घरकी हुनेई, क्या खाए हो क्या लाए हो मेरा इजाबुवाले, क्या खाए हो क्या लाए हो मेरा इजाबुवाले, रात दिन देला नै बान्नी घरकी हुनेई, रात दिन देला नै बान्नी घरकी हुनेई, ओछ्यानलाई पडी प्रभातभरि, ओछ्यानलाई पडी प्रभातभरि, घाम चढ्या गडा छान्नी घरकी हुनेई, घाम चढ्या गडा छान्नी घरकी हुनेई, न त आफू जान्नी घरकी हुनेई, माइत इजाबुवा नाइ पैल कोख बाँझो भयो, माइत इजाबुवा नाइ पैल कोख बाँझो भयो, यसी छ दुखान्नी घरकी हुनेई, यसी छ दुखान्नी घरकी हुनेई, भन्या दु:ख मान्नी घरकी हुनेई, कुच्चो समाई हान्नी घरकी हुनेई। हस्त धन्यवाद, नमस्कार। म चक्र मिलन डोटीबाट डोटेली भाषाको गजल वाचन गरेको छु। कसो लागन्छ? निको लाग्या, राम्रो लाग्या, मन पड्या डोटेली भाषाको पेज फलो गरिदिया, सेयर गरिदिया। हामीले हाम्रो भाषा, कला, संस्कृति, साहित्यको जगेर्ना गर्नु पर्छ, हामीले यसलाई बचाइराख्नु पर्छ भन्न चाहन्छु म। तमी पनि डोटेली भाषाका गजल, मुक्तक, गीत, ठाडीभाका, कविता लेख्दा छौ भने डोटेली भाषाका पेजमा पठाउन जन बिसर्या, म वाचन गर्ने प्रयास गरौँला भन्न चाहन्छु। तमी सबै सबैकन सल्लाह सुझाव पनि दिइहाल्या कसो लागन्छ, के लागि तमरा सल्लाह सुझावले अझ अगाडि बढ्या हौसला मिल्दछ, अझ लेख्दा मन लागन्छ धेक्या। त्यही भएबाट जसो लागन्छ तसै सल्लाह सुझाव दिइहाल्या भन्न चाहन्छु सबै सबैकन। तमी सबै सबैखी तमी पनि आफ्ना गाउँ, आफ्ना ठाउँ, आफ्ना समाज, आफ्ना घरमी बोलिने भाषालाई जन बिसर्या, यसलाई बचाइराख्या भन्न चाहन्छु। के लागि यसलाई आज हामीले बिर्स्यौँ भने भोल अप्ठ्यारो हुन सक्छ। भोल हाम्रा आउने नाति पनातिले पनि यो भाषालाई कसो थियो भाषा भन्ने कुरा पनि बिर्सन सक्दछन् भन्न चाहन्छु म। त्यसैले यसका जगेर्ना गर्नु सबैको दायित्व हो, सबैको कर्तव्यभित्र पडन्छ। सुदूरपश्चिमीली हामी भइसकेपछि हामीले हाम्रो भाषालाई गौरव गर्नु पर्छ क्या। हाम्रो भाषा बिर्सदो हुँदैन, यो भाषाको हामीले गौरव गर्नु पर्छ भन्दै म चक्र मिलन बिदा हुन्छु। हस्त नमस्कार। मन पड्या पेज फलो गरिदिया, सेयर गरिदिया।